नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। लगातार बढेको शेयर बजारमा आज भने ब्रेक। अधिकांश शेयरको मूल्यमा गिरावट। संसदीय समितिमा अर्थमन्त्रीको जवाफ मुख्य कारण। प्राविधिक रूपमा भने स्थिर बजार। सीमित समूहले बजार कब्जा गर्दा सर्वसाधारणको अर्बौं रकम दुरुपयोग भएको अर्थमन्त्री वाग्लेको भनाई। इनसाइडर ट्रेडिङ र वित्तीय संस्थामाथिको नियन्त्रण मार्फत केही व्यक्तिले अकुत सम्पत्ति आर्जन गरेको दावी, कसैलाई नछाड्ने चेतावनी। साना लगानीकर्ताको लहरले बजारमा नयाँ ऊर्जा, तर नियन्त्रण अझै ठुला खेलाडीको हातमा। 25 लाख रुपियाँ भन्दा कमको सेयर धितो कर्जा 47.2%ले बढ्यो। र आइपिओको तयारीमा यती एअरलाईन्स, बिक्री प्रबन्धकमा एनआइएमबिएस क्यापिटल नियुक्त। हवाई सेवा क्षेत्रमा सर्वसाधारणको लगानी सहभागिता, अन्य ठुला कम्पनी पनि आइपिओको तयारीमा। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। लगातार बढेको नेपाली शेयर बजारमा आज भने ब्रेक लागेको छ। वैशाख 22, 23 र 24 गते शेयर खरिद गर्नेहरूले नाफा बुक गरेको विश्लेषण समेत गरिएको छ। साथै आज संसदीय समितिमा अर्थमन्त्री स्वर्णिम वाग्लेले शेयर बजारमा अर्बौं रुपैयाँ चलखेल भएको र कसैलाई नछाड्ने चेतावनी दिएपछि केही लगानीकर्ता अत्तालिएका हुन्। त्यसैगरी प्राविधिक रूपमा बजार अहिलेसम्म नेगेटिभ नदेखिएको बताइएको छ। भोलिको क्यान्डल पनि रातो बन्यो भने बजारमा तनाव सिर्जना हुन सक्ने प्राविधिक विश्लेषकले बताएका छन्। एक रिपोर्ट।
लगातार 3 कारोबार दिनसम्म हरियाली देखिएको नेपाली शेयर बजारमा मंगलबार भने ब्रेक लागेको छ। बजार बढाइको लय अघि बढिरहेका बेला लगानीकर्ताले नाफा सुरक्षित गर्न थालेपछि नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक करेक्सनमा गएको हो। विशेष गरी वैशाख 22, 23 र 24 गते बजारमा प्रवेश गरेका लगानीकर्ताले छोटो अवधिको नाफा बुक गर्न थालेपछि बजारमा बिक्री दबाव बढेको विश्लेषण गरिएको छ। मंगलबार नेप्से परिसूचक 39.44 अङ्कले घटेर 2744.40 बिन्दुमा बन्द भएको छ। यससँगै सेन्सिटिभ इन्डेक्स 5.15 अङ्कले घट्दा फ्लोट इन्डेक्स 2.55 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.89 अङ्कले घटेका छन्। लगातार 3 दिनमा करिब 73 अङ्कले बढेको बजारमा आएको यो गिरावटलाई धेरै विश्लेषकहरूले स्वाभाविक करेक्सनका रूपमा हेरेका छन्। यद्यपि बजार घटे पनि कारोबार रकममा भने सामान्य सुधार देखिएको छ। सोमबार 4 अर्ब 61 करोड रुपियाँ बराबरको कारोबार भएको बजारमा मंगलबार 4 अर्ब 66 करोड 50 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। कुल 338 कम्पनीका 1 करोड 6 लाख 78 हजार किता सेयर 62,512 पटक कारोबार भएका छन्। यसले बजारमा कारोबार सक्रिय रहे पनि लगानीकर्ताको मनोविज्ञान भने सतर्क बन्दै गएको संकेत गरेको विश्लेषण गरिएको छ। यस दिन 13 उपसमूहमध्ये 12 उपसमूह राताम्य भएका छन्। म्युचुअल फन्ड उपसमूह मात्रै सामान्य अङ्कले हरियो रहँदा व्यापार उपसमूह सबैभन्दा धेरै 2.33% घट्यो। वित्त, होटल तथा पर्यटन र जलविद्युत उपसमूहमा पनि 2% भन्दा बढी गिरावट देखिएको छ। विकास बैंक, लगानी उत्पादन तथा प्रशोधन, लघुवित्त तथा अन्य उपसमूहमा पनि दबाव देखिएको छ। बजारमा आएको गिरावटको अर्को मनोवैज्ञानिक कारण अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको अभिव्यक्तिलाई पनि मानिएको छ। मंगलबार संसदीय समितिको बैठकमा बोल्दै उनले शेयर बजारमा सीमित समूहले इनसाइडर ट्रेडिङ, बजार हेरफेर र कृत्रिम चलखेल मार्फत अर्बौं रुपियाँ दुरुपयोग गरेको दावी गर्दै दोषीलाई नछोडिने चेतावनी दिएका थिए। उक्त अभिव्यक्तिपछि केही लगानीकर्ता थप सतर्क बनेको र त्यसले पनि बजारमा बिक्री दबाव बढाएको अनुमान गरिएको छ। यद्यपि सरकारको आगामी आर्थिक वर्ष 2083-84को नीति तथा कार्यक्रममा पुँजी बजार सुधारलाई प्राथमिकतामा राखिएको छ। सरकारले नेप्से धितोपत्र नियमन प्रणाली र क्लियरिङ संरचनाको पुनर्संरचना गर्ने, संस्थागत लगानीकर्ता भित्राउने तथा बन्ड मार्केटलाई सक्रिय बनाउने योजना अघि सारेको छ। तर नीतिगत घोषणाले मात्रै तत्काल बजारको मनोबल बलियो बनाउन नसकेको देखिएको छ। प्राविधिक विश्लेषणका आधारमा हेर्दा बजार अझै पूर्ण रूपमा नकारात्मक संरचनामा प्रवेश गरिसकेको भने देखिँदैन। तर विश्लेषकहरूका अनुसार यदि बुधबार पनि बजारमा ठूलो गिरावटसहित रातो क्यान्डल बनेमा छोटो अवधिमा लगानीकर्तामा थप तनाव सिर्जना हुन सक्ने अवस्था देखिएको छ। अहिले बजार निर्णायक मोडमा रहेको र आगामी केही कारोबार दिन बजारको नयाँ दिशा तय गर्न सक्ने विश्लेषण गरिएको छ। यस दिन धौलागिरी लघुवित्त वित्तीय संस्थाको सेयर सकारात्मक सर्किटमा कारोबार हुँदै 1395 रुपियाँ पुगेको छ। विपरीत फर्स्ट माइक्रो फाइनान्स लघुवित्तको सेयर सबैभन्दा धेरै 12.40%ले घटेको छ। कारोबार रकमका आधारमा नेसनल हाइड्रो पावर शीर्ष स्थानमा रहँदा रिलायन्स स्पिनिङ मिल्स र रिडी पावर कम्पनी पनि उच्च कारोबार हुने कम्पनीमा परेका छन्।
दिनभरको उतारचढावपछि बनेको लामो रातो क्यान्डललाई विश्लेषकहरूले बियरिस रिजेक्सन क्यान्डल तथा प्रोफिट बुकिङ क्यान्डलको रूपमा व्याख्या गरेका छन्। चार्ट अनुसार बजारले फेरि एकपटक 2788देखि 2800 क्षेत्र पार गर्ने प्रयास गरेको थियो। यो क्षेत्र चार्टमा R1 र प्रतिरोध क्षेत्रको रूपमा देखिएको छ, तर बजार त्यहाँ टिक्न नसक्दा बिक्री दबाव हाबी भएको देखिन्छ। विशेष गरी माथिल्लो भागमा बनेको लामो विकले माथिल्लो मूल्यमा विक्रेता सक्रिय भएको संकेत दिएको विश्लेषण गरिएको छ। चार्टमा हरियो रङले देखाइएको घट्दो ट्रेन्ड लाइन अझै बजारमाथि दबावको रूपमा कायम रहेको देखिन्छ। सोमबार बनेको बुलिस रिकभरी क्यान्डलपछि बजारले मंगलबार त्यस ट्रेन्ड लाइन तोड्ने प्रयास गरे पनि सफल हुन सकेन। यसले बजारमा अझै स्पष्ट ब्रेकआउट कन्फर्मेसन नआइसकेको संकेत दिएको छ। यद्यपि प्राविधिक संरचना पूर्ण रूपमा नकारात्मक बनेको अवस्था भने देखिँदैन। बजार अझै पनि हायर लो संरचनाभित्र रहेको देखिन्छ। चार्टमा 2677 बिन्दुलाई प्रमुख सपोर्ट क्षेत्रका रूपमा देखाइएको छ। बजार यो स्तरभन्दा माथि रहँदासम्म सुधारको सम्भावना जीवित रहने विश्लेषकहरू बताउँछन्। त्यसभन्दा तल 2608 र 2568 क्षेत्र क्रमशः दोस्रो र तेस्रो सपोर्टका रूपमा देखिएका छन्। यदि बजार लगातार दबावमा परेर 2677 तल झर्यो भने छोटो अवधिमा लगानीकर्ताको मनोविज्ञान कमजोर बन्न सक्ने जोखिम देखिएको छ। आजको कारोबारमा अर्को महत्त्वपूर्ण पक्ष भनेको भोल्युम हो। बजार घटे पनि कारोबार रकम 4 अर्ब 66 करोड रुपियाँ भन्दा माथि पुगेको छ। सामान्यतया बजार घट्दा पनि कारोबार उच्च रहनु बजारमा सक्रिय बिक्री र खरिद दुवै पक्ष सक्रिय रहेको संकेत मानिन्छ। यसले बजारमा पूर्ण रूपमा डरको अवस्था नभई प्रोफिट बुकिङ फेज चलिरहेको संकेत दिएको विश्लेषण गरिएको छ। चार्टमा देखिएको BOS breakup structure र CHOCH change of character संकेतहरूले बजार अहिले पनि ट्रेन्ड परिवर्तनको सङ्घर्षमै रहेको देखाउँछन्। मार्चपछि बनेको तीव्र गिरावटपछि बजारले तलबाट आधार बनाउने प्रयास गरिरहेको देखिए पनि माथिल्लो प्रतिरोध क्षेत्र पार गर्न अझै सङ्घर्ष गरिरहेको अवस्था चार्टमा स्पष्ट देखिन्छ। विश्लेषकहरूका अनुसार बजार अहिले संवेदनशील चरणमा पुगेको छ। यदि आगामी कारोबार दिनमा बजारले पुनः 2788 माथि क्लोज दिन सफल भयो भने नेप्सेमा बुलिस गति फर्किन सक्छ। तर लगातार रातो क्यान्डल र घट्दो संरचना बनेमा बजारमा थप करेक्सन आउन सक्ने सम्भावना पनि बलियो रहनेछ। बजारमा पछिल्लो समय नीतिगत सुधार, संस्थागत लगानीको चर्चा र सरकारको बजार मैत्री संकेतले आशा बढाए पनि ठूला लगानीकर्ता अझै सतर्क देखिएका छन्। त्यसैले अहिलेको बजारमा प्राविधिक स्तर, कारोबार भोल्युम र लगानीकर्ताको मनोविज्ञान तीनवटै पक्ष निर्णायक बनेको विश्लेषण गरिएको छ।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपालको पुँजी बजारमा सीमित समूहको प्रभाव बढ्दा सर्वसाधारण लगानीकर्ताको अर्बौं रुपैयाँ दुरुपयोग भएको आरोप लगाएका छन्। उनले बजार हेरफेर, इन्साइडर ट्रेडिङ, त्यसैगरी वित्तीय संस्थामाथिको नियन्त्रण मार्फत केही व्यक्तिले अकुत सम्पत्ति आर्जन गरेको दावी गरेका हुन्। आज प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोल्दै मन्त्री वाग्लेले विगत केही वर्षमा आर्थिक तथा वित्तीय संस्थाहरू सीमित व्यक्तिको प्रभावमा गएको यथार्थता स्वीकार गर्नुपर्ने अवस्था रहेको बताए। उनका अनुसार बजारमा भएको अस्वस्थ गतिविधिले आर्थिक क्षेत्र मात्र नभई राजनीतिक संरचनामाथि समेत नकारात्मक प्रभाव परेको छ। जनताको 15-16 अर्ब रुपैयाँ दुरुपयोग गरेर बजार हेरफेर र इन्साइडर ट्रेडिङ मार्फत अकुत सम्पत्ति आर्जन गरिएको अवस्था थियो। उनले भने, केही प्रभावशाली समूहले आर्थिक प्रणालीलाई आफ्नो नियन्त्रणमा राख्ने प्रयास गरेका थिए। अर्थमन्त्री वाग्लेले यस्ता समूहले राजनैतिक नेतृत्वलाई समेत प्रभावित पार्ने प्रयास गरेको टिप्पणी गरेका छन्। उनले आर्थिक तथा राजनीतिक संस्थाहरूलाई कमजोर बनाउने प्रवृत्ति पछिल्ला वर्षमा तीव्र बनेको उल्लेख गर्दै यसलाई नियन्त्रण गर्नु अहिलेको मुख्य चुनौती भएको बताए। उनले पछिल्लो राजनीतिक तथा सामाजिक परिवर्तनलाई जेनजी आन्दोलनसँग जोड्दै नयाँ पुस्ताको दबावले देशलाई गलत दिशातर्फ जानबाट जोगिएको दावी गरे। उनका अनुसार अहिलेको सरकार सुशासन प्राथमिकतामा राखेर अघि बढिरहेको छ र राज्य संयन्त्रमा पारदर्शिता कायम गर्ने प्रयास भइरहेको छ। प्रधानमन्त्रीको धारणा उद्धृत गर्दै मन्त्री वाग्लेले सरकारको पहिलो प्राथमिकता सुशासन रहेको बताए। पहिलो वर्ष सुशासनमा केन्द्रित हुने र त्यसपछि विकास निर्माणलाई तीव्रता दिने रणनीति सरकारको हो, उनले भने। पुँजी बजार सुधारबारे बोल्दै उनले सरकारले शेयर बजारलाई थप पारदर्शी, व्यावसायिक र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार विकास गर्ने लक्ष्य लिएको बताए। स्टक एक्सचेन्ज पुनर्संरचना सम्बन्धी प्रतिवेदन कार्यान्वयनको तयारी भइरहेको जानकारी दिँदै उनले आगामी बजेट मार्फत पुँजी बजार सुशासनका थप कार्यक्रम आउने सङ्केत पनि गरे। उनको अभिव्यक्तिलाई बजारमा पछिल्लो समय उठिरहेका पारदर्शिता, इन्साइडर ट्रेडिङ नियन्त्रण र संस्थागत सुधार सम्बन्धी बहससँग जोडेर हेरिएको छ। विशेष गरी लगानीकर्ता तहमा बजारमा सीमित समूहको प्रभाव, सूचना असमानता र नियामकीय कमजोरीबारे लामो समयदेखि प्रश्न उठ्दै आएका बेला अर्थमन्त्रीको यस्तो टिप्पणीलाई अर्थपूर्ण रूपमा हेरिएको छ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेपाल राष्ट्र बैंकको पछिल्लो तथ्याङ्कले नेपाली शेयर बजारको संरचनामा महत्त्वपूर्ण परिवर्तन देखिन थालेको सङ्केत गरेको छ। चालु आर्थिक वर्ष 2082-83 को चैत्र मसान्तसम्म आइपुग्दा 25 लाख रुपियाँभन्दा कमको सेयर धितो कर्जा 47.2%ले बढेको छ, जसले बजारमा साना तथा नयाँ लगानीकर्ताको सहभागिता तीव्र रूपमा विस्तार भइरहेको देखाएको हो। राष्ट्र बैंकका अनुसार गत असार मसान्तसम्म 8 अर्ब 17 करोड 84 लाख रुपियाँ रहेको 25 लाख मुनिको मार्जिन प्रकृतिको कर्जा चैत्र मसान्तसम्म बढेर 12 अर्ब 3 करोड 59 लाख रुपियाँ पुगेको छ। 9 महिनाको अवधिमा मात्रै यस शीर्षकमा 3 अर्ब 85 करोड रुपियाँभन्दा बढी कर्जा थपिएको देखिन्छ। यो वृद्धि दर सबै कर्जा वर्गमध्येको उच्च हो। विश्लेषकहरूका अनुसार बैंक ब्याजदर लगातार घट्दै जानु, वित्तीय प्रणालीमा अधिक तरलता रहनु तथा बैंकहरूले कर्जा प्रवाहमा लचकता अपनाउनुले साना लगानीकर्तालाई बजारतर्फ आकर्षित गरेको हो। पछिल्लो समय सामाजिक सञ्जाल, अनलाइन ट्रेडिङ प्लेटफर्म र बजार सम्बन्धी सूचना पहुँच विस्तारले पनि नयाँ पुस्ताका लगानीकर्ताको सहभागिता बढाएको देखिन्छ। यद्यपि कुल कर्जाको आकार हेर्दा भने बजारमा ठूला लगानीकर्ताकै प्रभाव अझै बलियो रहेको तथ्याङ्कले देखाउँछ। 1 करोड रुपियाँभन्दा माथिको सेयर धितो कर्जा मात्र 1 खर्ब 9 अर्ब 95 करोड 40 लाख रुपियाँ पुगेको छ, जुन कुल मार्जिन कर्जाको करिब 69% हो। यो वर्गमा पनि 9 महिनाको अवधिमा 11.1% वृद्धि भएको छ। त्यस्तै 50 लाखदेखि 1 करोड रुपियाँसम्मको कर्जा 14%ले बढेर 18 अर्ब 26 करोड 69 लाख रुपियाँ पुगेको छ भने 25 लाखदेखि 50 लाख रुपियाँसम्मको कर्जा 9.5%ले बढेर 19 अर्ब 23 करोड 17 लाख रुपियाँ पुगेको छ। यसले बजारमा साना लगानीकर्ताको सङ्ख्या बढे पनि पुँजीको मुख्य नियन्त्रण भने अझै सीमित समूहकै हातमा रहेको सङ्केत गर्छ। राष्ट्र बैंकले सार्वजनिक गरेको तुलनात्मक तथ्याङ्क अनुसार अघिल्लो आर्थिक वर्षको पहिलो 9 महिनामा सेयर धितो कर्जा 37.8%ले बढेको थियो। चालु आर्थिक वर्षमा वृद्धिदर 13.4%मा सीमित देखिए पनि कुल कर्जाको आकार भने ऐतिहासिक उचाइमा पुगेको छ। यसले बजारमा कर्जा विस्तारको गति केही संयमित भए पनि लगानीको आकार भने विस्तार भइरहेको सङ्केत गर्छ। बजार जानकारका अनुसार राष्ट्र बैंकले व्यक्तिगत सेयर धितो कर्जाको सीमा हटाउनु, मौद्रिक नीतिमा क्रमशः लचकता ल्याउनु तथा बैंकहरूमा अधिक तरलता रहनुले कर्जा विस्तारलाई सहज बनाएको हो। हाल बैंकहरूले सूचीकृत कम्पनीको 180 दिनको औसत मूल्य वा बजार मूल्यमा जुन कम हुन्छ त्यसको अधिकतम 70% सम्म कर्जा प्रवाह गर्दै आएका छन्। तर कर्जा विस्तार तीव्र रूपमा बढ्दा पनि नेप्से परिसूचकले त्यही अनुपातमा गति भने लिन सकेको छैन। बजार अझै राजनीतिक अन्यल, सुस्त आर्थिक गतिविधि, कमजोर लगानी, मनोविज्ञान, त्यसैगरी नीतिगत अनिश्चितताबाट पूर्ण रूपमा मुक्त हुन सकेको छैन। कारोबार रकममा उतार चढाव भइरहनु र लगानीकर्ताको आत्मविश्वास स्थिर रूपमा फर्कन नसक्नुले पनि यसको सङ्केतका रूपमा हेरिएको छ। विश्लेषकहरूका अनुसार पछिल्लो तथ्याङ्कले बजारलाई दुईवटा स्पष्ट सन्देश दिएको छ। पहिलो, साना लगानीकर्ताको सहभागिताले बजारको आकार फराकिलो बनाउँदै लगेको छ, जसले दीर्घकालीन रूपमा बजारलाई थप जनमुखी बनाउन सक्छ। दोस्रो, कुल कर्जाको ठूलो हिस्सा अझै ठूला लगानीकर्ताकै नियन्त्रणमा रहेकाले बजारको दिशा र उतार चढावमा उनीहरूको प्रभाव अझै निर्णायक रहने अवस्था कायम छ। राष्ट्र बैंकको विद्यमान व्यवस्था अनुसार बैंक तथा वित्तीय संस्थाले आफ्नो प्राथमिक पुँजीको अधिकतम 40% सम्म मात्र सेयर धितो कर्जा प्रवाह गर्न पाउँछन्। पछिल्लो कर्जा विस्तारले बैंकिङ प्रणाली र पुँजी बजारप्रतिको सम्बन्ध अझ गहिरिँदै गएको देखिए पनि यसको जोखिम व्यवस्थापन र बजार स्थायित्वको प्रश्नलाई पनि सँगै उठाइएको छ।
नेपालको निजी हवाई सेवा क्षेत्रमा लामो समयदेखि सक्रिय रहेको यती एयरलाइन्सले साधारण सेयर आइपिओ निष्कासन प्रक्रिया अघि बढाएको छ। कम्पनीले आइपिओ निष्कासन तथा बिक्री व्यवस्थापनका लागि एनआइएमबिएस क्यापिटललाई बिक्री प्रबन्धकमा नियुक्त गरेको हो। यस सम्बन्धी सम्झौता पत्रमा यती एयरलाइन्सका प्रमुख वित्त अधिकृत अनुप आचार्य र एनआइएमबिएस क्यापिटलका नायब प्रमुख कार्यकारी अधिकृत सचेन्द्र ढुङ्गानाले हस्ताक्षर गरेका छन्। सम्झौतासँगै कम्पनीले सर्वसाधारणमा सेयर जारी गर्ने तयारीलाई औपचारिक रूपमा अघि बढाएको देखिएको छ। आन्तरिक हवाई सेवा सञ्चालन गर्दै आएको यती एअरलाइन्स नेपालका प्रमुख निजी हवाई सेवा प्रदायक मध्येको एक मानिन्छ। कम्पनीले काठमाडौँसहित देशका विभिन्न सहरी तथा दुर्गम गन्तव्यमा नियमित उडान सेवा सञ्चालन गर्दै आएको छ। विशेष गरी दुर्गम क्षेत्रको हवाई पहुँच विस्तारमा कम्पनीको भूमिका उल्लेखनीय मानिन्छ। कम्पनीले उच्च सुरक्षा मापदण्ड, भरपर्दो सेवा तथा क्षेत्रीय कनेक्टिभिटी विस्तारलाई प्राथमिकतामा राख्दै सेवा विस्तार गरिरहेको जनाएको छ। पछिल्लो समय नेपालको हवाई क्षेत्रमा लगानी विस्तार, सेवा स्तरोन्नति र संस्थागत संरचना मजबुत बनाउने प्रयास भइरहेका बेला यती एयरलाइन्सको आइपिओ तयारीलाई त्यसकै निरन्तरताका रूपमा हेरिएको छ। आइपिओ निष्कासन मार्फत कम्पनीले सर्वसाधारणलाई स्वामित्व सहभागिता गराउने योजना अघि सारेको हो। यसले कम्पनीलाई दीर्घकालीन पुँजी व्यवस्थापनमा सहयोग पुग्ने अपेक्षा गरिएको छ भने हवाई सेवा क्षेत्रमा सर्वसाधारणको लगानी सहभागिता समेत विस्तार हुने देखिएको छ। पछिल्ला वर्षहरूमा जलविद्युत र वित्तीय क्षेत्रपछि सेवा क्षेत्रमा समेत आइपिओ मार्फत पुँजी सङ्कलन गर्ने प्रवृत्ति बढ्दै गएको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। लगातार बढेको शेयर बजारमा आज भने ब्रेक। अधिकांश शेयरको मूल्यमा गिरावट। संसदीय समितिमा अर्थमन्त्रीको जवाफ मुख्य कारण, प्राविधिक रूपमा भने स्थिर बजार। सीमित समूहले बजार कब्जा गर्दा सर्वसाधारणको अर्बौं रकम दुरुपयोग भएको अर्थमन्त्री वाग्लेको भनाई। इनसाइडर ट्रेडिङ र वित्तीय संस्थामाथिको नियन्त्रण मार्फत केही व्यक्तिले अकुत सम्पत्ति आर्जन गरेको दावी, कसैलाई नछाड्ने चेतावनी। साना लगानीकर्ताको लहरले बजारमा नयाँ ऊर्जा, तर नियन्त्रण अझै ठुला खेलाडीको हातमा। 25 लाख रुपियाँ भन्दा कमको सेयर धितो कर्जा 47.2%ले बढ्यो। र आइपिओको तयारीमा यती एअरलाइन्स, बिक्री प्रबन्धकमा एनआइएमबिएस क्यापिटल नियुक्त। हवाई सेवा क्षेत्रमा सर्वसाधारणको लगानी सहभागिता, अन्य ठुला कम्पनी पनि आइपिओको तयारीमा। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।